रुखो सुखो खाने, एउटा ढिँडो रोटो खाने पहाड पर्वतको राजा घिउ खायो भने पनि अपच भएर पृथ्वीनारायण शाह पाल्पामा मामा घर गएको बेला डाइरिया भएको थियो उनलाई। किनभने घिउ पनि गोर्खामा त राम्रो देखिरहेको छ नि, गोर्खा कस्तो छ भनेर। हामी अहिले गोर्खा यस्तो छ भने
घिउ त छ
तपाईँको छ भने भुँडी ठुलो छ अनि छ, तर यहाँ विषय नगर्जीको कुरा गर्दैछौँ हामी। के छ त विषय नगर्जीसँग ल भन्नुहोस्, खान्छ त एक साग अहिले विषय नगर्जी गोर्खाकोले? हामी त के छ, म बारम्बार उदाहरण दिन्छु, छेत्रीको कुरा रुक्माङ्गद कटवाल र सुरेन्द्र केसीलाई हेरेर नगर, हामी अर्कै मान्छे हौँ। छेत्री भनेको त्यो हो जो आज भारी बोकेर जुम्लामा जीवन बिताइराखेको, त्यसलाई कुरा गर न। जनजाति भनेको पनि त्यही हो। यहाँ काठमाडौँ यहाँ मञ्चमा बस्ने मस्त खाएर सेन्ट लाएर हिँड्ने हिरो जनजाति हो र? त्यो त बाहुनभन्दा पनि खतरा हो। जनजाति भनेको त रुखो सुखो खाने ओडारमा बस्ने। के एउटा चेपाङ थियो यहाँ धादिङको, के खाएर बस्नुहुन्छ बा भनेर ओडारमा बस्दो रहेछ बिचरा। के खाएर बस्नुहुन्छ बा भन्दा के खानु, रुखपात स्याउला किथ्रा किरा फट्याङ्ग्रा त्यो खाएर बस्छु नि बाबु, के छ र खानेकुरा यहाँ भन्छ बुढो। त्यो पो हो त जनजाति भने त। अब छेत्री भनेको म सिक्किममा गएको थिएँ पोहोर, एउटा त्यो टाँगे लामो कटु लाएर यसो गरेर थर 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 कामेर नाम्लाको त्यो लाएर चाहिँ एउटा बसिरहेको छ एउटा। कहाँ हो भाइ भनेर सोधेँ मैले, म पनि गान्तोक गएको थिएँ, नेपाल हो हजुर भन्नु। नेपाल कहाँ? रामेछाप। चिया त के भन्छ, म त मुरुला कार्की हो हजुर, म पनि मुरुला कार्की, त्यो पनि मुरुला कार्की।
दाजुभाइ परेछ।
अब भयो त कार्की भन्दैमा हुन्छ त? ऊ भरिया छ त्यो पनि सिक्किमको यहाँ भन्नु के आएको थियो भन्नु भएन, आज त बोल्यो कि पोलो हुन्छ फेरि अर्कै भन्न आएको थियो भन्नु भएन, संयम गर्नु पऱ्यो नि त। सिक्किमको ठिकै भन्न सघायो कसैले साथीले, सिक्किमको भारी बोकेर हिँडिराखेको छ जाँगे कटु लगाएर मुरुला कार्कीको छोरो, हेर्नुहोस् त काटे। त्यस रियल ए भन्नुहुन्छ भने रियल मुरुला कार्की चाहिँ त्यो, म त नक्कली, अहिले मौका मिल्यो भने म त भुइँ उडेर गएर युरोप गएर बसिदिन्छु, मेरो घर नगर्नुहोस्।
हल्का रमाइलो।
हामीहरू यहाँ छौँ। सुट टाईको कुरा आयो, सबभन्दा बढी सुट टाई लाउने त कमरेड प्रचण्डै हुनुहुन्छ। उहाँ सर्वहारा वर्गको सबभन्दा कमजोर वर्गको नेता र प्रतीक हो, उहाँले त सर्वहाराको लुगा लगाउनुपर्छ, ठ्याक्कै कटु लाएर हिँड्नुपर्छ त म भन्दिनँ। तर मतलब सादा जीवन चाहियो नि त। सर्वहारा वर्गको भनेको सादा जीवन, उच्च विचार, ताकि रेस्पेक्ट। ओहो हाम्रो नेता पहिरनबाट पनि प्रभाव परोस्, बोलीबाट पनि प्रभाव परोस्, एकचोटि कुरा सुन्दाखेरि युगान्तकारी शिक्षा आओस्। जस्तो तपाईँहरूको मैले अहिले कुरा सुने, सबैको कुरा मलाई 101 लाग्यो, शान्तिरामजीको त अझ बढी नै लाग्यो, अझ बढी नै लाग्यो। किनभने तपाईँको नामै नसुनेको त होइन, सबैभन्दा बढी नाम सुनेको मध्ये तपाईँ नै हो। तर तपाईँको क्षेत्र यो हो र यस्तो पनि छ भन्ने कुरा चाहिँ इमान्दार मलाई थाहा छैन। तर यस्तो किन हुन्छ, मैले आज बिहान मात्रै उदित नारायण झाको एउटा दुईटा समाचार सुने। एक त उनी बिरामी भएर अहिले अस्पतालमा भर्ना भन्ने सुने, अर्को त उनका छोराले मोटर दुर्घटना गराएर पुलिसको कस्टडीमा भन्ने पनि सुने। साथै बिहानै आज मैले एउटा उदित नारायण झाको हिन्दीको अत्यन्तै राम्रो गीत जुन चाहिँ मेरो कानमा अहिले पनि गुन्जिरहेछ त्यो पनि मैले सुने। तर त्यसको क्रिएटर को हो, त्यसको लिरिक्स को हो, त्यो चाहिँ मलाई कहिले पनि थाहा हुँदैन। अब यस्तो किन हुन्छ, यो त खोजीको विषय भयो होइन। जस्तो हामी पनि कत्रो मेहनत गर्छौँ, मेरै कुरा गर्नु हो भने, क्रिएसनकै कुरा गर्नु हो भने 25वटा किताब त मैले सिङ्गल 25 सिङ्गल किताबहरू, not less than of 250 pages, not that कि ओन्ली 66 पेजेस होइन। अब साथीसँग मिलेर त मैले त्यो 150 भन्दा बढी किताब लेखेको होला। मैले प्रश्न उठाउँदा उठाउँदा बिचरा यस्तो हालत भयो, जिन्दगीमा एउटा राम्रो खाना पाइनँ, एउटा राम्रो लाउन पाइनँ, एउटा अवसर पाइनँ, एउटा सुविधा पाइनँ, किनभने मैले सही कुरा उठाएँ नि त समाजमा।
अब हो यसले सही कुरा उठाएको हो भनेर दुनियाँले भनिदियो भनेको ए यो बाटो हिँड्यो भने नि काहीँ पुगिँदो रहेछ है भन्ने लाग्छ मलाई। हरेक दिन हेरेस गर्छन् कति मान्छे त मलाई त्यति बेर मणिजीहरूसँग यिनीहरू प्रचण्डहरूसँग मेरो राम्रो थियो, यो त माओवादी नै रहेछ, यसले एउटा राजदूतको पद पाइहाल्छ, राजदूतको पद पाउने बित्तिकै महिनाको 10 जना युरोपमा लगेर बेच्न पाइँदो रहेछ, साला डाक्टर साहेब रात दिन डाक्टर साहेब भन्छन्, नेपाली त अरूलाई सिद्धिमिद्धि डाक्टर साहेब भन्ने तत्त्व त होइन, यिनीहरू मलाई किन डाक्टर साहेब भन्दैछन् भनेको त बिस्तारै डाक्टर साहेब भन्न छोडे। किन डाक्टर साहेब भन्न छोडे भनेको त मेरो राजदूत नहुने निश्चित भएछ, अनि पो मलाई डाक्टर साहेब भन्न छोडेका रहेछन् त यिनले त। छक्क परे तपाईँहरू मणिजी बी सिरियस, जति पनि नेपालका राजदूतहरू अहिले विश्वमा छन् तिनीहरू यही मेन पावरको दलालीको काम गर्छन्। सबै राजदूत पदहरू उनीहरूले किनेको हो। सांसद हुने प्रिरिक्विजिट बनेको छ आजभोलि। के भन्ने भन्दा भने जस्तो हुन्छ, सही तरिकाबाट कोही पनि सांसद हुँदैन माथि अहिले मुलुकमा। कस्तो गम्भीर कुरा भयो ल त यो। मलाई एकजना लेडीले यो मैले भनिसकेपछि एकजना लेडीको मलाई फोन आयो, डाक्टर साहेब हजुरले यो कुरा कसरी थाहा पाउनुभयो भन्नु, किन यो कुरा गल्ती हो र भने मैले, सही हो र त मैले कसरी थाहा पाउनु तपाईँले भने मैले, म पनि नेपाली काङ्ग्रेसको कोटाबाट एमपी भएको हुनु पो भन्छन्। अब राज्यलक्ष्मी गोल्छाले भनेकै छ नि त, मैले एमालेलाई आजसम्म 7.5 करोड दिएँ। यहाँ पनि त एमालेका कडक्क कड्केर हेर्छन् मलाई सत्य कुरा भन्यो भने, यहाँ पनि त होला नि त एमालेका साथीहरू आयोजक गर्यो कि उर्की मलाई त आज। राज्यलक्ष्मीले प्रिन्ट छ यो, राज्यलक्ष्मीले के भनेको छ भने मैले आजसम्म पार्टीलाई 7.5 करोड दिएँ र उनले यो पनि भनेको छ कि लास्टमा मलाई यिनीहरूले चाहिँ समात्नै आयो भनेर भनेको छ। उनले म जस्तो महिलालाई आज यस्तो गर्छन् भनेदेखि आम महिलाको अवस्था के होला भनेको छ राज्यलक्ष्मीले। पार्टीले कारवाही गर्ने भयो, कारवाही गर्ने भएपछि म सबै कुरा एक्सपोज गरिदिन्छु भने, त्यसो भने तिमीलाई हामी सम्मान गरिदिन्छौँ भनेर सम्मानको कार्यक्रम पनि आयो।
एकैछिन।
This happened in this nation. This is the reason. अब यसलाई तोड्ने हो भनेदेखि हाम्रो पार्टी एक हुन्छ, मिलेर काम गरौँ भाइ, नतोड्ने हो भने पार्टी एकता सम्भव छैन। अब सहकार्य गर्नु त बाध्य छ साथीहरू, तर यो वाममोर्चा भन्दैन हाम्रो। भनेको मतलब के भने लाइक माइन्डेडहरू, देशलाई माया गर्नेहरू, दिदीबहिनीहरूलाई माया गर्नेहरू,